नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई। आज म व्रतमा बनाउने साबुदानाको खीर र सुजीको हलवाको रेसिपी सेयर गर्दैछु। साबुदाना लिएर साबुदानालाई मजाले धोएर पानी लगाइदिएर साबुदाना छोपेर 30बाट 40 मिनटसम्म भिज्नको लागि छोडिदिउँ। साबुदाना मजाले भिजिसक्यो। अब यो पानी सबै निकालेर खीर बनाउनका लागि साबुदाना रेडी भइसक्यो। अब यहाँ मैले लिए ड्राई फ्रुट्स, काजु, आलमन्ड, पिस्तालाई मसिनो गरी काटेर रेडी गरिसकिरहेछु र यहाँ गुड मिठाई पनि साथैमा लिइरहेछु। अब यहाँ केसर लगाइदिए, एउटा एउटा बटुकामा केसर लगाइदिउँ। केसरमा दुध लगाएर भिज्नका लागि छोडिदिउँ। यो केसर दुध चाहिँ अप्सनल हो। अब एउटा कराई बसाएर कराईमा 2 चम्मच घिउ लगाइदिउँ र यो काटेको ड्राई फ्रुट्सलाई भुटौँ। सबै ड्राई फ्रुट्सलाई लगाइदिएर सानो आगो बनाएर 2 मिनट जस्तो भुटौँ। ड्राई फ्रुट्स राता राता भइसकेपछि यहाँ लगाइदिउँ दुध। दुध मैले यहाँ आधा लिटर दुध लिइरहेछु। हजुरहरूले जति साबुदाना लिनुहुन्छ त्यही हिसाबको दुध लिनुहोस्। सबै दुध लगाएर मजाले चलाई चलाई दुध उम्लिन दिउँ। अब दुध मजाले उम्लिएपछि यस्तो तरिकाले बनाउनुहोस्, छिट्टो सजिलो तरिकाले बनिन्छ साबुदानाको खीर। हजुरहरूले पनि यस्तो तरिकाले बनाई हेर्नुहोस् आउँदो यो चाडबाड साबुदानाको प्रसाद। र साबुदानालाई लगाइदिउँ यहाँ दुधमा र मजाले चलाई चलाई पाक्न दिउँ। भिजिसकेको साबुदाना हो र धेरै बेर पकाउनु पर्दैन, 4-5 मिनट पाकिसक्दा साबुदानाको खीर बनिएर रेडी हुन्छ। अब यतिको भइसकेपछि यहाँ गुड मिठाई लगाइदिउँ। यो गुड मिठाईको जग्गामा चिनी लाउन पनि सकिन्छ र यो सबैलाई मजाले मिक्स गरौँ। अब लगाइदिउँ दुध र केसर। दुध र केसर चाहिँ टोटली अप्सनल हो। अब यो सबैलाई मिक्स गरेर साबुदाना प्रसादको लागि रेडी गरौँ। हजुरहरूले अवश्य बनाउनुहोस् यस्तो तरिकाले साबुदानाको खीर, साह्रै सजिलो र छिटो बनिएर रेडी हुन्छ। छिट्टो गरी बनिएर रेडी भयो साबुदानाको खीर। अब रेडी गरौँ सुजीको हलवा। यहाँ मैले सुजी लिएँ, त्यसै गरी काटेको ड्राई फ्रुट्स, आलमन्ड, पिस्ता र काजु रेडी गरिसकिरहेछु। अब एउटा कराई बसाएर कराईमा घिउ लगाइदिउँ। जति सुजी लिनुहुन्छ त्यही हिसाबको घिउ लिनुहोस्। अब घिउ तातिसकेपछि यो ड्राई फ्रुट्स सबैलाई लगाएर ड्राई फ्रुट्स मजाले भुटौँ। अब यो ड्राई फ्रुट्सलाई यतिको भइसकेपछि एउटा प्लेटमा निकालौँ। यहाँ अरू अलिकति घिउ लगाइदिउँ। अब लगाइदिउँ सुजी। अब मजाले सुजीलाई लो हिटमा मजाले भुटौँ। सुजी रातो रातो हुन्जेलीसम्म मजाले भुटौँ सुजीलाई। यहाँ हेर्नुहोस्, घिउ मजाले लाउँदाखेरि सुजीबाट घिउ कति मजाले निस्कियो। यहाँ लगाइदिउँ चिनी।
सुजी रातो रातो भइसकेपछि चिनी लगाएर अब यो भुटेको ड्राई फ्रुट्सलाई लगाइदिउँ र सबैलाई मिक्स गरौँ। अब लगाइदिउँ मनतातो पानी, चिसो पानी चाहिँ नलगाउनुहोस्। अब पानी लगाएर सुजीलाई मजाले चलाऊँ। एकदम सजिलो तरिकाले राम्ररी सुजीको प्रसाद बनिएर रेडी हुन्छ। हजुरहरूले यो व्रतमा यस्तो तरिकाको सुजीको प्रसाद बनाएर हेर्नुहोस्। सजिलो र छिटो तरिकाले सुजीको प्रसाद बनिएर रेडी हुन्छ। यहाँ हेर्नुहोस् कति मजाले सुजीको प्रसाद बनिएर रेडी भयो। हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र आउँदो रेसिपीमा भेट हुने आशा गर्दै धन्यवाद।